5 दिन पहिला डेन्ट पेन्ट गरेको गाडी फेरि ठोकिएको भएर बनाउन आएको थियो र यसलाई हामीले काम गर्दाखेरि यस्तोसम्म हुन्छ भनेर सोचेको पनि थिएन। नमस्ते, मेरो नाम पुरन हो र म काम गर्ने गर्छु ग्यारेजमा। हजुरहरूले 5 दिन पहिलाको त भिडियोमा देख्नु नै भएको थियो होला, हामीले डेन्ट पेन्ट गरेर निकालेको थियौँ नि त गाडी। गाडी चाहिँ फेरि ठोकेर आएको छ र एउटा मात्र होइन, गाडी चाहिँ दुई दुईटा आएको थियो। सुरुमा भने हामीले चाहिँ अगाडिको बम्परहरू कुच्चेको गाडी थियो अनि त्यसलाई चाहिँ सिधा गर्नुपर्ने हुन्छ। अनि यो गाडीको चाहिँ बम्पर पुरै कुच्चेको थियो अनि खोल्नै मिलिरहेको थिएन कि जसो तसो मैले त्यसको चाहिँ बम्पर चाहिँ खोलिदिन्छु। अनि हजुरहरूले देख्नु नै भएको थियो होला नि त यो गाडी हामीले डेन्ट पेन्ट गरेको थियौँ भनेर। अनि यसको चाहिँ पछाडि ठोकिदिएको थियो त्यो गाडीले। अब भने यो कुच्चेको बम्परले हामीले सिधा गर्न पर्ने हुन्छ अनि त्यही भएर म चाहिँ सिधा पनि गरिदिन लगाइदिन्छु है त। बम्पर निकालेर भ्याइसकेपछि यसको हालत चाहिँ यस्तो भएको थियो अनि हेडलाइट सेडलाइट सब फुटेको पनि थियो। मैले चाहिँ अनि त्यो हेडलाइट फुटेको पनि निकालिदिन्छु। अब भने सिधा गर्न पर्ने हुन्छ, त्यही भएर चाहिँ म सिधा गरिदिन सुरु गरिदिन्छु है त। गाडीको चाहिँ हेडलाइट चाहिँ त्यस्तो गाह्रो काम त थिएन, तर भने बम्पर चाहिँ निदो भएको थियो कि अनि बम्परलाई चाहिँ सिधा गर्न पर्ने हुन्छ। हजुरले त देख्नु नै भएको थियो होला यो बम्पर कस्तो भएको थियो भनेर। साँच्चै हजुरहरूले मलाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिहाल्नु होला र अब यसले भने सिधा गर्न पर्ने हुन्छ, त्यही भएर म चाहिँ सिधा गरिदिन सुरु गरिदिन्छु है त। हजुरहरूले चाहिँ कतिजना लाग्ला कति छिटो काम गरिरहेको छ भने, तर त्यस्तो चाहिँ केही होइन। यो हामीले काम गर्दाखेरि चाहिँ लगभग 4-5 घन्टा लागेको थियो दुईटा गाडी बनाउँदा। मैले चाहिँ यता बम्पर सिधा गर्दै थिएँ अनि अङ्कलहरूले चाहिँ उताको अर्को गाडीको चाहिँ पछाडि कुच्चेको ठाउँमा सिधा गर्दै हुनुहुन्थ्यो। मैले चाहिँ बम्पर पनि लगभग सिधा गरेर पनि भ्याइसक्न लागिसकेको थियो अनि त्यो गाडीको चाहिँ पछाडि कुच्चेको थियो नि त, त्यो गाडीको चाहिँ बडी नै खोलेर पछाडि सार्न पर्ने हुन्छ। मैले चाहिँ बम्परको काम पनि लगभग भ्याउन लागिसकेको थियो अनि मेरो अङ्कलले चाहिँ उता काम गर्दै हुनुहुन्थ्यो। बम्परको काम पनि अब भ्याइसकेको थियो। मैले चाहिँ त्यो गाडीको काम पनि लगभग भ्याइदिन लागिसकेको थिएँ अनि यता भने अङ्कलले आफ्नो काम पनि भ्याइसक्नु भएको थियो। मैले चाहिँ बम्पर पनि सिधा गरेर भ्याइसक्यो। अब भने फिट गर्न पर्ने हुन्छ कि, त्यही भएर म चाहिँ फिट गरिदिन सुरु गरिदिन्छु है त। अनि मैले चाहिँ सिधा गरेर पनि भ्याइदिन्छु। अनि आजको लागि यति नै, भेटौँ अर्को भिडियोमा।